नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्तामा सरकारको नेतृत्वबारे आफ्नो धारणा व्यक्त गर्नुभएको छ। यसलाई पुष्टाइ गर्ने गरी नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको हस्ताक्षर भएको सहमति पत्र समेत सार्वजनिक भएको छ। 5 बुँदे सो सहमति पत्रको पाँचौं बुँदामा समानान्तर र समान अवधिका आधारमा आवश्यकता अनुरूप दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने कुरा उल्लेख छ। यसको अर्थ अध्यक्षद्वय ओली र प्रचण्डले आलो पालो गरी सरकारको नेतृत्व गर्ने भन्ने नै हो। प्रचण्डको अभिव्यक्ति र पार्टी एकताका बेला भएको भनिएको सो गोप्य सहमति पत्र सार्वजनिक भएपछि आम मानिसमा चासो बढ्नु स्वाभाविक हो। त्यही भएर हुनुपर्छ सबैजसो सञ्चार माध्यमहरूले यस विषयलाई प्राथमिकताका साथ प्रस्तुत गरेका छन्। फरक फरक कोणबाट यसको व्याख्या र विश्लेषणहरू सुरु भएका छन्। प्रचण्डले यस्तो धारणा सार्वजनिक गरेर म पनि नेकपाको अध्यक्ष हुँ, प्रधानमन्त्री केपी शर्मा ओली जत्तिकै सत्ता साझेदारीको भागीदार हुँ भनेर दुनियाँलाई बताउन चाहनुभएको हुन सक्छ। उहाँको यो भनाइ सत्तामा मेरो पनि बराबरी साझेदारी रहेको छ भन्ने बताउन आएको हुन सक्ने देखिन्छ। नेकपाको विधानले समेत दुवै अध्यक्षलाई बराबरी हैसियत र अधिकार दिएको छ। व्यवहारिक रूपमा चाहिँ त्यस्तो देखिएको छैन। पार्टीभित्र प्रचण्डले त्यस्तो भूमिका निर्वाह गर्न पाउनु भएको छैन। म पनि बराबरी हुँ है भन्दै सन्देश दिने गरी उहाँको अभिव्यक्ति आएको हुन सक्छ। पार्टी र सरकारको राम्रोसँग गति नलिरहेको अवस्था छ। आम मानिसले सरकारको भूमिकाप्रति प्रश्न गरिरहेका छन्। सम्पूर्ण सत्ता कमरेडी ओलीले चलाइरहनु भएको छ। पार्टी र सरकार जसरी चल्नुपर्ने थियो त्यसरी नचल्दा प्रश्न स्वाभाविक रूपमा प्रचण्डमाथि पनि उठ्ने नै छन्। यस्ता प्रश्नको सामना अध्यक्ष प्रचण्डले धेरै तह र तब्काबाट गरेको हुनुपर्छ। दुई पार्टी एकीकरण पछि भएपछि जुन उत्साहका साथ पार्टी निर्माण र सङ्गठन परिचालन गर्नुपर्ने हो त्यो हुन सकेको छैन। पार्टी एकता टुङ्गिएको छैन। झन्डै दुई तिहाई हैसियतको सरकारको काम गरिए पनि त्यस्तो छ जस्तो पहिलेको सरकारले हुने गर्दथ्यो। सरकारको काम गराइबाट आम जनताको मात्र होइन पार्टी पङ्क्तिले पनि सन्तोष मान्ने ठाउँ छैन। यस्तो किन भयो? आम जनता र पार्टी पङ्क्तिले प्रश्न सोध्नु स्वाभाविक हो। त्यसैले समस्या कहाँ छ भन्ने देखाउन पनि अध्यक्ष प्रचण्डबाट यस्तो अभिव्यक्ति आएको हुन सक्छ। पार्टी र सरकार कसको कारण चलेको छैन भन्ने देखाउने सङ्केत स्वरूप पनि उहाँले बोल्नु भएको हुन सक्छ। जे होस्, अध्यक्ष प्रचण्डले फायर ओपन गरिसक्नु भएको छ। यसले पारेको अप्ठ्यारो छोप्न दुई अध्यक्ष वा केन्द्रीय सचिवालयका सदस्यहरूबीच केही लेनदेन गरेर ढाकछोप गर्ने प्रयास हुन सक्छ। तर यो अब अध्यक्षद्वय वा केन्द्रीय सचिवालयले मात्र टुङ्ग्याउन सक्ने विषय होइन। दुई अध्यक्षको हस्ताक्षर रहेको जुन सहमति पत्र बाहिर आएको छ त्यसलाई पार्टीले चिन्दैन, किनभने दुई जनाबीच सहमति भएको थियो। सहमतिमा के थियो भन्ने कुरा पार्टीलाई औपचारिक रूपमा जानकारी छैन। यो विषय पार्टीभित्र मुद्दाको रूपमा उठेको पनि छैन। यदि यो सहमति पत्रलाई पार्टीको एजेन्डा बनाउने हो भने यसलाई पार्टीमा औपचारिक रूपमा प्रवेश गराउनुपर्छ। अहिलेसम्म पार्टीको कुनै कमिटीमा नआएको यति गम्भीर विषय केही सचिवालयले मात्र टुङ्गो लगाउन सक्ने अवस्था छैन, किनभने विगतमा विभिन्न चरणमा केन्द्रीय सचिवालयले आफ्ना नालायकीपन पर्याप्त मात्रामा प्रदर्शन गरिसकेको छ। सार्वजनिक भइसकेको यो सहमति पत्र स्थायी कमिटी वा केन्द्रीय कमिटीमा औपचारिक रूपमा ल्याएर छलफल गरी आवश्यक निर्णय लिनुपर्छ। यदि यस्तो सम्झौता भएको हो भने त्यसको प्रमाणिकता, वैधता र आवश्यकताको बारेमा पार्टीमा औपचारिक रूपले छलफल गर्नुपर्छ। अब यसलाई दुई चार जना नेताहरू बसेर खासखुस गरेर लुकाउने वा छिपर्ने गर्न पाइँदैन।